कतिपय दर्शक श्रोताहरूले चाहिँ त्यत्रा त्यत्रा दाजुभाइ रहेछन् हैन, दाजुभाइले गर्दा होलान् किन धनमायाले नै ल्याउनु पर्यो, आफूले कमाएर आफ्नो पौरखले धानेसम्म आफ्नो बुवा आमालाई उपचार गर्नु राम्रो कुरा होइन र।
जति सक्छु, मसँग जति छ, मेरो क्षमताले जति भ्याउँछ त्यति नै उपचार गर्छु बुवालाई सकेसम्म भन्ने चाहिँ म त्यसरी लिएर आएको थिएँ र दिदीले र दाइले मलाई यति धेरै हेल्प गर्नुभयो। मेरो साथी अब रगतको नाता त अब छँदैछ होइन, तर यस्तो साथीत्वको नातामा टिका जति प्यारो त कोही पनि छैन मेरो लागि होइन। अब मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ उहाँले, जति सपोर्ट त मलाई अब कसले गर्यो होला र होइन, अरूले त। त्यो आन्ध्राको पानी तानेर इन्डियामा पठाउनु भएको छ होइन। डेन्जर छ, क्यान्सरै भएको हो भनेदेखि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। झर्ने आँसु पुछी छु, साथमा छेउ र खुसी छु, चिरबिर चिरबिर चाचर।
सँगै गाउन्जेल नाचुन्जेल भुल्ने छैन बाँचुन्जेल, चिरबिर चिरबिर चाचर। एक एक झोला लुगा लिएर आएको थियो अनि कोठा खोजेर गएर चार कुने कोठाको एउटा कुनामा टुक्रुक्क टुक्रुक्क दुईटा झोला बसाल्यौँ। अनि त्यस पछाडि दोहोरीमा काम गर्न जान्थ्यौँ आउँथ्यौँ। अनि हामीले लगभग 2-3 महिनासम्म 4 महिनासम्म चाहिँ हामीले ग्यास किन्न सकेनौँ। हे तिमी र म साथी हो, सबैभन्दा माथि हो, चिरबिर चिरबिर चाचर।
त्यस्तो कमेन्ट देख्दाखेरि एकदम दुःख लाग्छ, टिकाले सपोर्ट गरेन भन्नुहुन्छ, उहाँले सक्दो सपोर्ट मलाई गर्नुभएको छ। अब चाहिँ यस्तो कमेन्ट चाहिँ नगर्नु होला भन्छु म चाहिँ।
धनमायाको बुबाको उपचारका लागि हो। ईशा फाउन्डेसनकी संरक्षक आदरणीय दिदी सबी थापा अनि भिना इन्द्र थापाले पठाउनु भएको सहयोग हो। यहाँ 32,000 रुपियाँ छ।
लाउनु धनमाया।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी सबी थापा, इन्द्र थापा, सबैको घाउको मलम भन्नुहुन्छ होइन, मेरो लागि यति धेरै पैसा जुटाएर पठाइदिनु भयो, यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि सम्मान छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबुचोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डटकममा। लालीगुराँस डटकमको साथमा म कमल सरगम छु। आजभन्दा केही दिन अगाडि एउटा अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ। त्यो समयमा लिएको अन्तर्वार्ताको आधारमा धेरै दर्शकहरूले आजको अतिथि कलाकार अनि उहाँको परिवारको विषयमा चासो चिन्तन पनि गर्नुभयो। गायिका तपाईँले मन पराउनु भएको व्यक्ति, लोकप्रिय गायिका, विशेषतः सबै दोहोरीहरूमा असाध्यै रुचाएकी लोकदोहोरी क्षेत्रकी रानी लोकप्रिय गायिका टिका सानुसँगै निरन्तर सहकार्य गर्दै सँगै बस्दै आइराख्नुभएकी अर्की गायिका धनमाया नेपालीको परिवारमा एउटा अलिकति दुःखद खबर प्रस्तुत भयो। हामीले त्यो अन्तर्वार्तामा त्यो दुःख व्यक्त भने पक्कै गर्न खोजेका थिएनौँ। परिस्थितिगत रूपमा उहाँको बुबा चाहिँ अस्वस्थ हुनुहुँदो रहेछ। अस्वस्थ हुँदाहुँदै पनि म मेरो बुबाको उपचार चाहिँ आफै गर्छु भनेर धनमायाले भन्नुभएको थियो। तर सो क्रममा हाम्रो ईशा फाउन्डेसन नेपाल जुन चाहिँ पछिल्लो समय सेवामा निरन्तर अगाडि बढिराखेको छ, अमेरिकामा बस्नुहुने आदरणीय दिदी सबी थापा र इन्द्र थापा भेनाको तर्फबाट उहाँ यता लोकप्रिय गायिका तपाईँले मन पराउनु भएकी गायिका धनमाया नेपालीलाई सहयोग पठाउनु भएको छ, विशेषतः उहाँको बुबाको उपचार होस् भनेर। र आज बुबाको अवस्था कस्तो छ, उपचारका लागि के छ अवस्थाले कुन रूप लिएको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र सँगै आज टिका सानुले उक्त सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। टिका सानु स्वयं ईशा फाउन्डेसन नेपालकी संस्थापक सदस्य हुनुहुन्छ र संस्थाको कार्य समितिभित्र पनि हुनुहुन्छ। अब आज म यो विषयमा कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोदीघर गोङ्गोबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। टिकाजी, धनमायाजी दुवैजनालाई स्वागत छ लाली गुराँस।
धन्यवाद।
धन्यवाद।
धनमायाबाटै सुरु गरौँ न, कस्तो छ बुबालाई?
अहिले चाहिँ बुवाले चाहिँ त्यो उल्टी हुने चाहिँ दबाई दिनुभएको छ, 15 दिनको लागि दबाई दिनुभएको थियो। उल्टी हुने चाहिँ रोकिराखेको छ अहिले चाहिँ। अनि फेरि रिपोर्ट चाहिँ आउँदैछ। रिपोर्ट आएपछि चाहिँ त्यो आन्द्राको पानी तानेर इन्डियामा पठाउनु भएको छ होइन। त्यो आइसकेपछि बुवालाई के भएको हो भन्ने कुरो सबै थाहा हुन्छ डक्टरले, त्यसपछि उपचार गर्ने राम्रो।
जस्तो डाक्टरले यो रोग हो भन्ने आशंका केही गर्नुभएको छ
हजुर, अल्सर घाउ भएको भन्ने चाहिँ शङ्का गर्नुभएको हो, तर अलि डेन्जर छ, क्यान्सरै भएको हो भनेदेखि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त्यो हजुर, त्यो रिपोर्ट आएपछि थाहा हुन्छ बल्ल।
आन्ध्रामा? अब टिकाजीसँग पनि यो प्रसङ्ग मैले यो अन्तर्वार्ताको क्रममा तपाईँलाई जोड्नुको एउटा कारण पनि छ। त्यो अन्तर्वार्तामा धेरै दर्शकहरूले चाहिँ आफ्नै साथी टिका हुँदा हुँदै पनि चाहिँ किन सहयोग भएन, सपोर्ट भएन भन्ने तरिकाले पनि कमेन्ट गर्नुभएको छ। सायद तपाईँले हेर्नुभयो होला, त्यो अलिकति नबुझ्नुभएका साथीहरूले त्यो कमेन्ट गर्नुभएको छ। मैले त्यो अन्तर्वार्तामा पनि सम्भवतः भनेको थिएँ, धनमाया टिकासँगै बस्नुहुन्छ र उहाँहरू दुवैजना एउटै रुममा बस्नुहुन्छ भनेर। यो विषयमा थोरै प्रश्न।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिले म आज एकदमै खुसी छु। मैले हेरेको थिएँ त्यो इन्टरभ्यू, जब तपाईँ यहाँ आउँदाखेरि म थिएन घरमा, म काममा थिएँ। र अब उहाँहरूले आफ्नै साथीलाई सपोर्ट किन रहेन भन्ने कुरा त अब कि त धनमायालाई थाहा छ कि त मलाई थाहा छ। मैले सक्ने र मैले के के गरेको छु उहाँको लागि र उहाँले मेरो लागि के के गर्नुभएको छ भन्ने त हामी दुईजनालाई थाहा छ होइन। बाहिरबाट हेर्ने हाम्रा दर्शक श्रोताहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै पनि हो। फेरि आज चाहिँ हाम्रो म आबद्ध भएको संस्था ईशा फाउन्डेसन नेपालले सहयोग गर्दैछ, त्यसको लागि चाहिँ म एकदमै खुसी छु। र विशेष गरेर त्यो भिडियोमा धनमायाले मेरो बुवा बिरामी हुनुहुन्छ, मेरो बुवाको लागि औषधि उपचारको लागि मलाई सहयोग गरिदिनुहोस् भन्नुभएकै थिएन। कारणवश अब बुवा यहाँ आइसकेको बेलामा एउटा चिनो पनि हुन्छ होइन मिडियामा, आफ्नो बुवालाई भोलि पर्सि कालको जेठो कान्छो कोही पनि हुँदैन, तर भोलि बुवाको ज्यान पछि पनि हामीले हेर्न पाइन्छ भन्ने एउटा मनसायले पनि त्यो भिडियो बनाएको हो खास गरी होइन। अनि धनमायाले अब सहयोग गरिदिन पर्यो भनेर त भन्नुभएको थिएन नि त। यो त हाम्रो ईशा फाउन्डेसन नेपालले त आफै बुझेर होइन, अलिकति भए पनि केही होस् न भनेर पठाउनु भएको। योभन्दा बाहेक हामीले कसैसँग सहयोग मागेका नि छैन होइन, र कसैले व्यक्तिगत रूपमा दिनुभएको पनि छैन र हामीलाई त्यो आशा पनि छैन कि, किनकि अब अहिले तत्कालै के भएको भन्ने नै थाहा छैन नि त। अब भोलिका दिनमा ठुलै रोग लागिसकेको रहेछ भने अथवा क्यान्सरै भइसकेको रहेछ भने त हामीले फेरि पनि दुःख सुख साट्ने भनेको हाम्रै दर्शक श्रोताहरूसँग हो, हाम्रै आफन्ती इष्टमित्रसँग हो। तर तत्कालै त हामीले रोगै पत्ता नलाग्दै त लौ न हजुर हामीलाई सहयोग गरिदिनुहोस् भनेको छैन नि त। त्यही भएर यहाँहरू कति पनि कन्फ्युज नहुनुहोला होइन। हामी चाहिँ एकदमै ठिक छौँ, राम्रै छौँ। बुवालाई पनि अहिले धेरै सुधार भइसकेको छ। धनमायाले लगातार धेरै दिन वीर अस्पतालमा लानुभयो अनि उपचार गर्दाखेरि आधा उधी केही नभए पनि हस्पिटल भन्न बित्तिकै मान्छेलाई आधा रोग निको हुन्छ के। बुवाको चेहरा धेरै फरक भइसकेको छ र अहिले चाहिँ बुवा अलि ठिक भएको जस्तो हामीले पनि फिल गरेका छौँ र स्वयं बुवाले पनि त्यो आभास गर्नुभएको छ। अब चाँडै ठिक हुनेछ।
अब म धनमायालाई पनि यही प्रश्न गर्छु, सायद धनमायाले पनि त्यो कमेन्टहरू पढ्नुभयो होला। अन्तर्वार्ता तपाईँ लक्षित थियो, तपाईँको परिवार लक्षित थियो, धेरैले तपाईँलाई सद्भाव पनि व्यक्त गर्नुभयो र बुबाको स्वास्थ्य लाभको कामना पनि गर्नुभयो। तर त्यहाँ मलाई पनि चित्त नबुझेको जस्तो टिकाजीले गरेको यो साथ सपोर्टलाई सायद नबुझ्नु भएको होला। तपाईँले एउटै ठाउँमा बस्नुहुन्छ, टिकाजीले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले टिकाजीलाई सपोर्ट गर्नुहुन्छ भन्ने नबुझेर पनि त्यस्ता कमेन्ट आयो होला। के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँहरूले चाहिँ अब त्यस्तो कमेन्ट गर्नुभएको छ कोही कसै कसैले, सबैले त गर्नुभएको छैन होइन। टिकाले मलाई कति सपोर्ट गर्नुभएको छ भन्ने कुरो मलाई थाहा छ होइन। हरेक कुरामा यत्रो वर्ष भइसक्यो सँगै रुम सेयर गरेर बसेको, अब सँगै खाने सँगै बस्ने भनेपछि कोठा भाडादेखि लिएर खानेकुराहरूदेखि लिएर सबै कुराहरू उहाँ मलाई धेरै हेल्प गर्नुभएको छ होइन। मसँग त्यति धेरै कमाइ पनि हुँदैन, अनि उहाँले सक्दो सहयोग मलाई धेरै गर्नुभएको छ र उहाँले कमाएर अब मेरो परिवारलाई उपचार गर्नुहोस् भनेर दिन उहाँको पनि त फ्यामिली छ होइन। उहाँले आफै एक्लै कमाएर गर्नुपर्छ, दाइ हुनुहुन्न, भाइ हुनुहुन्न, बाबा आमा हुनुहुन्छ, अनि उहाँले पनि धेरै कुराहरू हेर्नुपर्छ। अनि त्यही भएर पनि मलाई चाहिँ त्यस्तो कमेन्ट देख्दाखेरि एकदम दुःख लाग्छ, टिकाले सपोर्ट गरेन भन्नुहुन्छ। उहाँले सक्दो सपोर्ट मलाई गर्नुभएको छ। अब चाहिँ यस्तो कमेन्ट चाहिँ नगर्नु होला भन्छु म चाहिँ। धेरै सहयोग गर्नुभएको छ मलाई, टिकाप्रति म एकदम आभारी छु।
भनेको जुन कमेन्टहरूले तपाईँलाई पनि चित्त दुख्छ
चित्त दुख्छ टिकाको कमेन्टहरू हेर्छु, कोही कोहीहरूले गाली गर्नुहुन्छ होइन, अनि मलाई त यति धेरै हेल्प गर्नुभएको छ, किन यस्तो कमेन्ट गर्नुहुन्छ होला जस्तो त मलाई फिल हुन्छ। अबदेखि नगरिदिनु होला भन्छु।
भनेको त्यो एउटा साथ सपोर्ट सद्भाव छ भन्ने चाहिँ आम दर्शकलाई थाहा नभयो
छ एकदम, हजुर, थाहा नभएर हो, तर हामीले एकदम हेल्प गर्नु, एकअर्कामा सपोर्ट छ हाम्रो चाहिँ। मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ टिकाले, कतिपय बुझ्नेहरूले त बुझिसक्नु भएको छ होइन, देख्नु भएको छ।
भन्नाले तपाईँको रुम तपाईँले भाडा तिर्नु परेको छैन भनिसक्नुभयो एक त होइन, खानाको लागि पनि आफूले व्यवस्थापन गर्नु परेको छैन भन्नुभयो।
पर्दैन हो
त्यो सधैँ त होइन, कहिलेकाहीँ त यस्तो हुन्छ कि कहिलेकाहीँ लाखौँ करोडौँ पैसा हुने मान्छेहरूसँग पनि सलाई किन्ने पैसा हुँदैन के। समय संजोग भनेको सधैँ एकनास हुँदैन। कहिलेकाहीँ मैले धनमायासँग 5,000 8,000 पैसा ऋण पनि ल्याउँछु के, त्यो दिन पनि आउँछ होइन। त्यस कारणले मसँग सधैँ भइरहन्छ भन्ने पनि हुन्न, धनमायासँग कहिल्यै पनि पैसै हुँदैन भन्ने पनि हुँदैन के। त्यो मान्छेले व्यक्ति हेरेर आकलन गर्नु एकदमै गलत हो। मैले पनि धनमायासँग कतिपय ठाउँमा ऋण लिएर चलाएको छु, पछि फिर्ता गरेको छु। अनि मैले पनि धनमायालाई सक्दो मैले बरु किन भन्दाखेरि केही हदसम्म धनमायाले भन्दा मैले थोरै भए पनि मेरो युट्युब च्यानल राम्रो छ होइन। त्यसमा अब धनमायाले कति मेहनत गर्नुभएको छ, मलाई साथ दिनुभएको छ नि त। त्यो कारणले पनि मलाई लाग्छ मैले कतिपय ठाउँमा अब सबै हिसाब किताब हाम्रो हुँदै हुँदैन, ल है मैले तपाईँसँग यति पैसा ल्याउनु छ यति दिनु छ भन्ने हुँदै हुँदैन। तर मलाई चाहिँ धनमायादेखि एकदमै प्रेम छ होइन, सद्भाव छ। किनकि उहाँ यति इमान्दार हुनुहुन्छ। कहिलेकाहीँ मेरो कपडाहरूमा यस्तो भित्र दराजहरूमा कहिलेकाहीँ पैसाहरू म एकदम हतारमा हुन्छु प्राय होइन, कामको सिलसिलामा, अनि त्यो पैसा छोडेर गएको छु भने 2-4 दिनपछि रुममा फर्किँदा पनि तपाईँको पैसा यहाँ थियो ल यसरी उ गर्नुहोस् भन्नुहुन्छ कि। अनि यति इमान्दार मान्छेलाई मैले कसरी हेल्प नगर्ने, कसरी साथ नदिने, त्यो त कुरै हुँदैन नि होइन। अनि म चाहिँ धनमायालाई कहिलेकाहीँ 2-4 हजार लानुभयो भने धनमाया मलाई चाहियो मेरो पैसा दिनुहोस् कहिल्यै भन्दिनँ के। त्यो मलाई मेरो आत्माले नै मान्दैन के। सकेसम्म दिन पाए हुन्थ्यो होइन, सकेसम्म उहाँको समस्याहरू हेरिदिन पाए हुन्थ्यो भन्ने लाग्छ। अनि कतिपय दर्शक श्रोताहरूले चाहिँ त्यत्रा त्यत्रा दाजुभाइ रहेछन् होइन, दाजुभाइले गर्दा होलान् किन धनमायाले नै ल्याउनु पर्यो, दाजुभाइले के गर्छन् र कस्तो गर्छन् र भनेर पनि कमेन्ट गर्नुभयो। धेरैजनाले धनमायालाई स्याबासी पनि दिनुभयो, छोरी होस् त यस्तो होस् भनेर होइन। त्यसमा चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने बुवा आमाले जन्माउनु भयो, छोरा र छोरी भन्ने कुरा नै हुँदैन नि होइन। धनमायाको मनले चाह्यो होइन, आफ्नो बुवालाई उपचार गर्न त पायो नि त, आफूले कमाएर आफ्नो पौरखले धानेसम्म आफ्नो बुवा आमालाई उपचार गर्नु राम्रो कुरा होइन र, हो नि होइन। त्यही भएर दाजुभाइले नै गर्नुपर्छ, दाजुभाइकै ठेक्का छ भन्ने चाहिँ नबुझ्नु होला कि। यही त छ नि हाम्रो समाजमा विभेद भनेको। छोरीले पनि गर्दा केही फरक हुँदैन कि, यदि पुग्छ सर्छ भनेदेखि छोरीले उपचार गर्दा पनि केही हुँदैन, धेरै पुण्य कमाइन्छ। बाबुआमालाई माया गर्नु, औषधि उपचार गर्नु, बाबुआमाको सेवा गर्नु भनेको त भाग्यको कुरा हो, त्यो त एकदमै सौभाग्यले मात्रै पाइन्छ होइन। त्यही भएर धनमायालाई धेरै धेरै सम्मान छ मेरो तर्फबाट। बुवालाई ल्याएर आउनुभयो, उपचार गरेर जे भए पनि धेरै सुधार भएको छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ।
अब धेरै कुरा टिकाजीले भनिसक्नु भएको छ। एउटा साधारण आकलन गर्ने हो भने पनि तपाईँलाई भरपुर सपोर्ट टिकाजीको छ भन्ने यहाँबाट प्रश्न भइहाल्यो।
एकदम।
अब अर्को कुरा जोड्छु, आज अलिकति म फरक तरिकाले पनि जान्छु होइन। एक त तपाईँहरू धेरै लामो समयदेखि सँगै सहकार्य गरेको कलाकार, आज तपाईँहरूको साथीत्वसँग जोडिन्छु, किनभने यसरी सम्भवतः तपाईँहरू दुईजना आनन्दले दर्शकहरूको बिचमा कुराकानी गर्न पाउनु भएको छैन। धेरै ग्रुपिङमा थोरै साटासाट मात्र कुराकानी भयो होइन, यो अलिकति अनुभव पनि होस् भनेर। दुई बिच अलि बढी विश्वास त टिकाजीले धनमायालाई त गरेको देखियो, धनमायाले चाहिँ टिकाप्रति कतिको विश्वास व्यक्त गर्नुहुन्छ?
म त धेरै विश्वास लाग्छ, आफ्नोभन्दा पनि बढी विश्वास लाग्छ, माया लाग्छ होइन। अब मलाई लाग्छ मेरो साथी अब रगतको नाता त अब छँदैछ होइन, तर यस्तो साथीत्वको नातामा टिका जति प्यारो त कोही पनि छैन मेरो लागि होइन। अब मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ उहाँले, जति सपोर्ट त मलाई अब कसले गर्यो होला र होइन अरूले त जस्तो लाग्छ मलाई चाहिँ। अब देख्नु भएको छ सबैजनाले कति टिकाले कति काखी च्यापेर हिँड्छ धनमायालाई, कति सपोर्ट गर्छ भन्ने कुरा त सबैजनाले देख्नु भएको छ। जहाँ टिका त्यहाँ धनमाया भन्ने एउटा नाम पनि छ होइन। म जहाँ जान्छु टिका खोइ भनेर सोध्नुहुन्छ, टिका जहाँ जानुहुन्छ धनमाया खोइ भनेर सोध्नुहुन्छ। यो हाम्रो एउटा साथीत्वको नाताले गर्दाखेरि चाहिँ यो भएको हो भनेर एकदम विश्वास लाग्छ मलाई चाहिँ।
ओके, भनेको साथी होस् त टिका जस्तो होस् भन्ने लाग्छ कहिले
हजुर एकदम मलाई चाहिँ टिका साथी पाउँदाखेरि चाहिँ एकदम गर्व लाग्छ होइन। यो काठमाडौँको ठाउँमा उहाँ जस्तो यस्तो साथी पाएकी छु। उहाँ हुनुहुन्थेन भने सायद धनमाया भनेर कसैले चिन्थेन होला, गाउँमै घाँस दाउरा गरेर हिँड्थेँ होला म, यतिखेर फर्किन्थेँ होला म।
यहाँ सहरमा भयो नि फर्किनु।
यसरी चाहिँ अगाडि बढाउने मान्छे नहुँदाखेरि होइन, टिका भएर त अहिले धनमाया छु भन्ने चाहिँ।
ओके, त्यो अन्तर्वार्ताको एउटा शब्द चाहिँ असाध्यै दर्शकहरूले मन पराएको थियो, टिकटकतिर पनि त्यो कुरालाई एकदम धेरैले काटेर हाल्नु भएको थियो। म र टिका चाहिँ भुइँमा सुत्थ्यौँ, त्यो पनि आफैले लगाएको कपडा, टिकाको कपडा चाहिँ मैले ओढेर सुतेको थिएँ भनेर धनमायाले भन्नुभएको थियो। त्यो टुक्का चाहिँ एकदम धेरैले मन पराउनु भएको थियो। त्यो वास्तविकता भित्रको कुरा भएर पनि हुनसक्छ होइन। त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ टिकाजी?
यो त बिर्सिसकेको कुरा हो है, फेरि पनि सम्झाइदिनु भयो। हामी 2074 सालमा 10-12 दिनको फरकमा हामी दुईजना काठमाडौँ छिरेको। अनि छिर्दाखेरि मेरो आमा पनि विदेश हुनुहुन्थ्यो, अनि धनमाया पनि अब आर्थिक स्थिति एकदमै सम्पन्न भएको मान्छे होइन होइन, दाजुभाइ जति जे भए पनि अब एउटा गाउँमा गाउँ परिवेशमा भएको मान्छे हो। हुन त अब हेर्दाखेरि त अब ठ्याक्कै एउटा डाँडै छ धनमायाहरूको होइन, हाम्रो त्यस्तो केही पनि थिएन। तर पनि के हुँदो रहेछ भन्दाखेरि डाँडाकाँडाले मात्रै नदिँदो रहेछ के होइन। अनि उहाँहरूको चाहिँ कामको धेरै दुःख धनमायाहरूको होइन, अनि परिवार ठुलो भएर दुःख पाउनु भएको रहेछ। म चाहिँ परिवार सानो भए पनि खान लाउन यो हरेक कुराले एकदमै दुःख पाएको भएर पनि हाम्रो मन यति मिल्यो, हाम्रो साथीत्वको नाता यति श्रद्धाका साथ अगाडि बढ्यो। हामीले अब एक एक झोला लुगा लिएर आएको थियो, अनि कोठा खोजेर गएर चार कुने कोठाको एउटा कुनामा टुक्रुक्क टुक्रुक्क दुईवटा झोला बसाल्यौँ। अनि त्यस पछाडि दोहोरीमा काम गर्न जान्थ्यौँ आउँथ्यौँ। अनि हामीले लगभग 2-3 महिनासम्म 4 महिनासम्म चाहिँ हामीले ग्यास किन्न सकेनौँ घरमा। अनि त्यस पछाडि यत्तिकै खाने अलि सस्तो खाना कहाँ पाउँछ त्यहीँ खोज्न जाने खाने। अनि त्यस पछाडि त्यतिखेर हामीलाई सस्तोमा खाना दिनेहरूलाई पनि धन्यवाद होइन। त्यहीँ तल थियो, के नाम हो त्यो होटलको। अनि त्यो एकदमै दुःख थियो, कष्टकर जिन्दगी बितायौँ र त आज हामीलाई सबैले चिन्नुभयो, सबैले माया गर्नुभयो, खुसी नै लाग्छ। अहिले चाहिँ हामी खुसी छौँ।
त्यो कुरामा त जस्तो अब अर्को कुरा यो सहयोगको कुरा जोडिहाल्यो, तपाईँकै हातबाट दिनु भनिएको हुनाले यो पहिला सहयोग रकम पनि हस्तान्तरण गर्छौँ। यो चाहिँ धनमायाको बुबाको उपचारको लागि हो। ईशा फाउन्डेसनकी संरक्षक आदरणीय दिदी सबी थापा अनि ईशा फाउन्डेसनकै संरक्षक आदरणीय दाई इन्द्र आदरणीय भिना भन्छौँ हामी, इन्द्र थापाले पठाउनु भएको सहयोग हो। यहाँ 32,000 रुपियाँ छ। उहाँको चाहिँ विशेषतः उपचार सहज होस्, यसले अलिकति थप चाहिँ पछिका लागि पनि केही आधार बनोस् भनेर पठाउनु भएको छ। पहिला रकम हस्तान्तरण गरौँ न है।
ओके, लौनु धनमाया।
धन्यवाद।
ल
के भन्नुहुन्छ सबी थापा, इन्द्र थापाप्रति?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी सबी थापा, इन्द्र थापा, सबैको घाउको मलम भन्नुहुन्छ होइन। मेरो लागि यति धेरै पैसा जुटाएर पठाइदिनु भयो, यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि सम्मान छ।
तपाईँले सोच्नु भएको थियो बाबाको लागि म आफैले मात्रै यति बेला सङ्घर्ष गर्नुपर्ने छ भन्ने परिस्थितिमा ईशा फाउन्डेसन तपाईँको साथमा जोडिन्छ भनेर?
नै, मैले सोचेकै थिएन होइन। म त जति सक्छु, मसँग जति छ, मेरो क्षमताले जति भ्याउँछ त्यति नै उपचार गर्छु बुवालाई सकेसम्म भन्ने चाहिँ म त्यसरी लिएर आएको थिएँ र दिदीले र दाइले मलाई यति धेरै हेल्प गर्नुभयो, उहाँलाई अब कसरी धन्यवाद दिउँ, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब टिकाजी, तपाईँ पनि यो संस्थामा जोडिसकेको हुनाले तपाईँ एउटा सामाजिक कार्यमा अलि व्यस्त हुनुहुन्छ भन्ने तौरबाट दर्शकलाई बुझाउँ, कस्तो छ अहिले पछिल्लो समय समस्यामा पर्नेहरूको लागि तपाईँले कतिको सहज बनाइरहनु भएको छ?
मैले हाम्रो म आज एकदमै खुसी छु। म आबद्ध भएको संस्थाले मेरै साथीलाई सहयोग गर्न लगाउनु भयो, एकदमै खुसी छु। र हाम्रो समाज अझै पनि जतिसुकै समानता, जतिसुकै सुखका समृद्धका कुरा गरे पनि कतिपय मान्छेहरूको जीवनस्तर धेरै नै कष्टकर छ। हिजो अस्ति मात्रै दाङमा तिहार मान्न गएको बेलामा एउटा परिवारको लागि मैले चाहिँ छोटो मोबाइलबाट भिडियो खिचेर पनि हालेको थिएँ युट्युबमा। यति राम्रो व्यवस्थापन गरेर भिडियो बनाउने मौकै मिलेन। त्यो परिवारमा चाहिँ मदन राउतको छोरी शीतल राउत र छोराको नाम मैले ठ्याक्कै भुलेँ, एउटा राउत परिवार छ। त्यो परिवारमा चाहिँ साना बच्चा बच्ची छन्, भर्खरै आमाले छोडेर पहिलो जानुभयो रहेछ। त्यहाँ घर यस्तो घर छ कि त्यो देख्दाखेरि नै मन एकदमै खान्छ। त्यही भएर मैले चाहिँ त्यो दिन नै मैले मनमा नै सोचेर आएको छु, सकेसम्म कसै न कसैले हेर्नुहोला। मलाई आशा छ सायद ईशा फाउन्डेसनबाट दिदीहरूले पनि केही न केही गर्नुहुन्छ पनि। मैले अस्ति नै पनि भनेको थिएँ, दिदी यस्तो यस्तो परिवार छ भनेर, बच्चाहरूलाई पढाइदिउँला हामीले भन्नुहुन्थ्यो, तर बाबाले चाहिँ मान्नु भएन, मेरो आधारै यिनीहरू हो बाँच्ने होइन। आमाले त छोडेर गए, मैले कसरी छोडु भन्ने टाइपको कुरा गर्नुभयो। त्यही भएर एउटा सामान्य खालको वासस्थान बनाइदिनुको लागि मेरो मनले एकदमै चाहेको छ। मैले अस्ति 30,000 समथिङ पैसा दिएर इट्टाहरू ल्याउन पठाएको छु, अनि त्यो घर बनाइदिन पाए चाहिँ मलाई एकदम खुसी लाग्थ्यो।
कति कति जति लाग्दो रहेछ लागत?
मैले गरेको केही नभए पनि सामान्य ख्यालख्यालैकोमा पनि 2 लाख त भेट्छ भन्नुभयो। 1 लाख त ख्यालख्यालैको त्यो बाँसको उहरूले गराउँदा भेट्छ, 2 लाख भयो भने चाहिँ जे होस् अलि आनन्दको घर बन्छ भन्नुभएको छ। अनि मैले चाहिँ मेरो दिदीको ससुरालाई जिम्मा दिएको छु, त्यहीँ वरपरको मान्छेहरूलाई। जे भए पनि घाम पानी ओत्ने भयो भने बाबु नानीहरूलाई बस्न त हुन्छ नि त। बाबा काममा गएर आउँदाखेरि बाहिरै निदाएका हुन्छन् रे के बच्चाहरू, भित्र यस्तो छ त्यो देख्नुभयो भने सम्भवतः समय मिल्यो भने एक दिन तपाईँ र म गएर आउने पनि सोचिरहेको छु मैले।
ओके, स्योर स्योर,
यदि अलिअलि पैसा जुट्यो भने चाहिँ हामी बिहान गएर बेलुका फर्किने तरिकाले जानुपर्छ।
दाङमै हो।
हजुर, दाङमै हो।
अब यो सहयोगको कुरामा तपाईँ ठ्याक्कै अहिले पछिल्लो समय धेरैलाई सहयोग गरिरहँदाखेरि एउटा नयाँ तपाईँको अभियान पनि हो र तपाईँलाई यो भिडियो हेरेर अब उहाँको साथमा त समस्या भोलि अलि जटिल आएछ भने पक्कै पनि अरू नेपालीहरूले सहयोग गर्नुहोला। अहिले तत्कालीन अर्को एउटा सामाजिक काम तपाईँले गरिरहेको हुनाले उहाँहरूले सहयोग गर्न चाहनुभयो भने नम्बर दिनु न।
ए, मैले मेरो फेसबुकमा पनि लेखेको थिएँ, कतिपयलाई चाहिँ थाहा नहुन सक्छ, किनकि laligurans.com भनेको चाहिँ विशेष धेरैले मन पराएको, धेरैले हेर्ने युट्युब च्यानल भएको हुनाले पनि मैले चाहिँ दाङमा एउटा राउत परिवारको घोराईदेखि तल गुरुवा गाउँमा रहेको एकदमै पीडित परिवारको लागि एउटा सामान्य आवास बनाइदिने एउटा अभियान सुरु गरेको छु। सुरु भइसकेको छ। त्यसमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने 9813616049 यो मेरो नम्बर हो। मेरो नम्बर अलिक फोन उठ्दैन किनकि म अलि सबै कामतिर व्यस्त हुन्छु, त्यही भएर मैले अहिले चाहिँ हुमाको नम्बर पनि दिने गरेको छु। 9867671366 मा फोन गरेर हुमा विश्वकर्मा, हुमा विक छ नाम चाहिँ, पैसा पठाउन सक्नुहुनेछ र पुण्य कमाउन सक्नुहुनेछ भन्न चाहन्छु।
ओके, तपाईँले भने जस्तै तपाईँको काममा सघाउने बहिनीलाई फोन आउला, अझ थप सहयोग मिल्ला त्यो आशा गरौँ। अब म दुईजना सँगै भइसकेपछि अलिकति रमाइलो होस् या नरमाइलो होस्, थोरै दुईजनाको केही टुक्का दोहोरीहरू पनि सुन्छु, त्यसपछि बिदा हौँला है।
अवश्य पनि हुन्छ। हे तिमी र म साथी हो, सबैभन्दा माथि हो, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
झर्ने आँसु पुछी छु, साथमा छेउ र खुसी छु, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
सँगै सँगै नाचुन्जेल, फेरिबाट, सँगै गाउन्जेल नाचुन्जेल, भुल्ने छैन बाँचुन्जेल, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
हौ मायाको भन्सार, हौ मायाको भन्सार, तिमी मात्रै संसार, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
हे सँगै हाँस्ने रुनी हो, बिहे कहिले हुने हो, दसैँ औला जोडौला, मन परेको साथी हौ त्यसै कहाँ छोडौला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला।
अन्तै नाता जोडेर, अन्तै नाता जोडेर, जान्न तिमलाई छोडेर, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
चरीले घाँस खाला र, चारो खान्छ नि चरीले, चरीले घाँस खाला र यसै जीवन जाला र, दसैँ औला जोडौला, मन परेकी साथी हौ त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला, त्यसै कहाँ छोडौला।
जान्छ।
मन परेकी साथी हो त्यसै कहाँ छोडौँला। साँच्चीकै यो गीतले यो मन परेको साथीको सम्बन्ध अझै प्रकट बनोस् यही कामना गर्छु। अब साथीको लागि एउटा दोहोरी त सिद्धिहाल्यो, तपाईँलाई मनपर्ने एउटा लोकगीत या लोकदोहोरी गीत गाइदिनु होला।
हुन्छ, मलाई चाहिँ धेरै मनपर्ने गीत सबैजनालाई पनि मनपर्ने गीत हो वास्तवमा होइन, जीवनमा सबैको मेल खाने गीत पनि हो, उहाँलाई नि मनपर्छ, मलाई नि मनपर्छ। खेम दाइले नि गाउनुभएको गीत हो, मलाई धेरै मनपर्छ, गाउँछ है। सपनाहरू हजार छन् लाख छन् भन्न कसले, सबै थोक पाका छन् देउता कहाँ छ र, सोचे झैँ जिन्दगी कसलाई भा छ र, हजार छन् लाख छन् भन कसले, सबै थोक पाका छन् देउता कहाँ छ र, सोचे झैँ जिन्दगी कसलाई भा छ र, सोचे झैँ जिन्दगी कसलाई भा छ र।
तपाईँको भएको छैन सोचे जिन्दगी?
नै, कसैको पनि छैन सोचे जस्तो जिन्दगी।
ओके, अब अघि नै पनि दोहोरीबाट धेरै तन मनसँग साटिनुभएका दर्शकहरूलाई धन्यवाद दिनुभयो। जाँदा जाँदा के छ भन्नुपर्ने?
त्यस्तो छैन। अब सबैभन्दा पहिले laligurans.com परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा पारिवारिक कुरा, हाम्रा व्यक्तिगत कुराहरू, हाम्रा सामाजिक कुराहरू, हरेक अपडेटहरू यहाँहरूको कम्पनी मार्फत होइन, च्यानल मार्फत हामीले हाम्रा दर्शक श्रोताहरूसँग साट्न पाएका छौँ। लालीगुराँसप्रति एकदमै आभारी छु म र धनमाया पनि। अनि हामीलाई देश विदेशबाट हेरेर सपोर्ट गर्ने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू जो हाम्रा लागि भगवान्भन्दा माथिको हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा हरेक गीत सङ्गीतको सहयात्री बनिदिनु भएको छ। अझै पनि हामीले गाउने, हामीले लेख्ने, हामीले अभिनय गर्ने गीतहरूलाई माया गरिदिँदै गर्नुहोला, हौसला दिँदै गर्नुहोला भन्न चाहन्छु। सबैजना आफ्नो स्वास्थ्य, आफ्नो परिवार र आफ्नो ख्याल गर्नुहोला, जहाँ भए पनि खुसी रहनुहोला भन्न चाहन्छु।
फेरि पनि बुबालाई शीघ्र स्वास्थ्य लाभको कामना र धनमायालाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।
धन्यवाद हजुरलाई नि धेरै धेरै धन्यवाद। हामीलाई जसले हेर्दै हुनुहुन्छ देश विदेशमा रहेर यहाँहरू सबैजनालाई धन्यवाद दिन्छु र विशेष गरी धन्यवाद त ईशा फाउन्डेसन, आदरणीय दिदी सबु थापा दिदी र इन्द्र बेनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो बाबाको लागि यति धेरै खर्च पठाइदिनु भएको छ। Thank you.
भयो नि।